लागेको। र आज चाहिँ यहाँ दशरथ रङ्गशालामा चाहिँ ग्रान्ड रिहर्सल भयो।
Ladies and gentlemen, now put your hands together for Maldives and Nepal. Their fast antelopes and rely on their eyesight to steer clear of the danger. Leading the march, we have Bangladesh, the land of rivers, with altogether 470
उद्घाटन समारोहमा चाहिँ कस्तो चाहिँ कलाहरू प्रस्तुत गर्ने, कसरी मार्च पास गर्ने लगायतका कुराहरू चाहिँ अहिले भर्खर 7 बजेसम्म चाहिँ त्यो रिहर्सल सकिएको थियो। र पर्सि आइतबार चाहिँ यहाँ राष्ट्रपतिज्यूले चाहिँ उद्घाटन समारोहको उद्घाटन गर्नुहुनेछ र त्यसमा चाहिँ नेपालको झन्डा चाहिँ राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले बोक्ने चाहिँ कुरा छ। यद्यपि अरू खेलाडीहरूको पनि नाम आइराखेको छ र यो चाहिँ खेलकुद भन्नाले कुनै पनि एउटा देशको प्राइडको रूपमा लिने गरिन्छ। नेपालले चाहिँ आफ्नो शक्ति भनौँ अथवा आफ्नो समृद्धि चाहिँ उद्घाटन समारोहमा देखाउनु पर्नेछ। त्यसबाट चाहिँ अरू त्यहाँ आएका डेलिगेसनहरू, साथै देशका प्रतिनिधिहरूलाई चाहिँ आफ्नो चाहिँ शक्ति, आफ्नो प्रतिभा, आफ्नो देशको चाहिँ चिनारीहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छ। यसपटकको दक्षिण एसियाली खेलकुदमा 26 खेलमा प्रतिस्पर्धा हुनेछ। यद्यपि 28 खेल भनिरहेको छ, किनभने बास्केटबल चाहिँ 3x3 थप हुने र भलिबलको चाहिँ बीच भलिबल पनि हुने भएकाले 28 खेलमा चाहिँ प्रतिस्पर्धा हुनेछ। 9 खेल पोखरामा हुनेछ अनि एउटा जनकपुरमा र बाँकी चाहिँ काठमाडौँमा खेल हुँदैछ। र यसपटकको दक्षिण एसियाली खेलकुदमा चाहिँ 7वटा देशका खेलाडीहरू सहभागी हुँदैछन्। 7वटा देशका खेलाडीहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्दैछन्। यो दशरथ रङ्गशाला चाहिँ भूकम्पपछि अलिकति ध्वस्त भएको कारणले गर्दाखेरि अहिले भर्खर पुनर्निर्माण सकिएको छ। अझै पनि यो हुने क्रम छ। के अरे उद्घाटन समारोहमा चाहिँ यसले पूर्णता पाउला भन्ने चाहिँ मलाई आशा छ। र अहिले चाहिँ हामी देख्न सक्छौँ सिट पनि भिआइपी प्याराफिटको सिट चाहिँ बनिराखेको छ। छानो चाहिँ हिजो बेलुका मात्रै चाहिँ सकिएको हो। यो दशरथ रङ्गशालामा चाहिँ मुख्य गरी दुईटा खेल हुँदैछ, फुटबल र एथलेटिक्सका प्रतिस्पर्धा हुँदैछ। फुटबलको चाहिँ उद्घाटनको भोलिपल्ट 17 गतेदेखि चाहिँ यहाँ फुटबल हुँदैछ। नेपालको गेम चाहिँ 18 गते छ पहिलो गेम, र एथलेटिक्सका प्रतिस्पर्धा हुँदैछ त्यसपछिका। यहाँ यद्यपि अरू देशमा चाहिँ उद्घाटन समारोह हुने रङ्गशालामा चाहिँ त्यसका भेन्यू त्यहाँ चाहिँ खेलहरू हुँदैन, किनभने त्यो ग्राउन्ड बिग्रिने अथवा चाहिँ त्यसलाई चाहिँ छुट्टै सजाएर राखेको हुन्छ। तर नेपालमा एउटा मात्रै रङ्गशाला भएको कारणले गर्दाखेरि चाहिँ यहीँ उद्घाटन समारोह गर्नुपर्ने र यहीँ चाहिँ दुईवटा खेलहरू गर्नुपर्ने चाहिँ स्थिति छ। र अर्को चाहिँ अरू चाहिँ खेलहरू चाहिँ मुख्य गरी सातो बाटोमा केन्द्रित हुँदैछन्। त्यहाँ अन्तर्राष्ट्रिय खेलकुद परिसर रहेको छ र त्यहाँ karate, taekwondo, swimming, squash, shooting लगायतका खेलहरू त्यहाँ हुँदैछन्। र अरू चाहिँ कतिपय खेलहरू चाहिँ बाहिरी भेन्यूहरूमा चाहिँ हुनेछन्, जस्तै ब्याडमिन्टन चाहिँ पोखरामा छ, ब्याडमिन्टन यहीँ हुने भनेको थियो। अब यसकै पछाडि रहेको कबड हलमा चाहिँ अहिले भलिबल भइरहेको छ। त्यो सकेपछि त्यहाँ बास्केटबल हुँदैछ किर्तिपुरमा, अनि त्यसपछि लैनचौरमा टिटी हुनेछ। यी लगायतका खेलहरू चाहिँ अब 10 दिनभित्र चाहिँ नेपालले चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। यसमा चाहिँ नेपालमा आउने लगभग 1000 जति विदेशी पत्रकारहरूले चाहिँ अब यसको रिपोर्टिङ गर्नेछन्, कस्तो छ के छ भन्ने कुरा चाहिँ नेपालले चाहिँ कुनै एउटा नराम्रो केही चाहिँ नदेखिने गरी सम्पन्न गर्नुपर्नेछ, किनकि विदेशी पत्रकारहरूले पनि यसको रिपोर्टिङ गर्नेछन्। आशा गरौँ यसमा चाहिँ नेपालले चाहिँ एकदम राम्रो प्रदर्शन गर्नेछ। र अर्कोतर्फ हामी सेतोपाटीबाट चाहिँ सबै खेलहरूको चाहिँ हामी पृथक कुराहरू चाहिँ सकेसम्म ल्याउने हामी प्रयास गर्नेछौँ।